चार साधन मध्ये पहिलो साधन के हो? नित्यानित्य वस्तु विवेकः। नित्यानित्य वस्तु विवेक प्रथम साधन हो भने के गर्दा नित्यानित्य वस्तु विवेक भयो भन्ने मान्ने होइन? उक्त साधनको पनि विवरण गर्नु पर्यो नि त। भगवानले यहाँ विवरण दिनुभयो, ब्रह्म सत्यं जगन्मिथ्ये
ब्रह्म सत्यं जगन्मिथ्ये
एवं रूपो विनिश्चयः
एवं रूपो विनिश्चयः।
सोऽयं नित्यानित्यवस्तु
सोऽयं नित्यानित्यवस्तु
विवेकः समुदाहृतः
विवेकसमुदाहृतः।
तद्वैराग्यं जुगुप्साय
तद्वैराग्यं जुगुप्साय
दर्शनश्रवणादिभिः
दर्शनश्रवणादिभिः
देहादिब्रह्मपर्यन्ते
देहादिब्रह्मपर्यन्ते
ह्यनित्ये भोगवस्तुनि
नित्ये भोगवस्तुनि
विरज्य विषयव्रातात्
विरज्य विषयव्राता
दोषदृष्ट्या मुहुर्मुहुः
दोषदृष्ट्या मुहुर्मुहुः
स्वलक्ष्ये नियतावस्था
स्वलक्ष्ये नियतावस्था
मनसः सम उच्यते।
मनसः सम उच्यते।
के हो नित्यानित्य वस्तु विवेक? मैले नित्यानित्य वस्तु विवेक गर्न सकेँ कि सकिनँ भन्दा यस्तो गर्नुपर्छ बाबु तिमीले, ब्रह्म सत्यं जगन्मिथ्या इत्येवं रूपो विनिश्चयः। मिथ्ये छ त्यहाँ, मिथ्या इत्येवं रूपो विनिश्चयः सोऽयं नित्यानित्य वस्तु विवेक समुदाहृतः। कस्तो तिम्रो विचार हुनु पर्यो भने ब्रह्म सत्यम जगन मिथ्या, ब्रह्म मात्र सत्य हो, जगत के हो? मिथ्या हो। मिथ्या भनेको कस्तो? मिथ्या भनेको कस्तो? डोरीमा सर्प देखिए जस्तो। डोरीमा सर्प देखिनु के हो? के हो? मिथ्या हो, भ्रम हो। हो त मृगजलमा साँच्चीकै पानी देख्नु जस्तो। ए त्यो त बुझियो, तर जगत त हेर्दा त्यस्तो देख्दिनँ म त, ऊ त्यहाँ बसिरहेका छन्, गाडी कुद्दैछ, आज पारायण हो, भण्डारा लाग्दैछ, त्यस्तो डोरी जस्तो त देखिँदैन। आशिष देखिन्छ त? कुरो सिद्धान्त त बुझियो, सिद्धान्त बुझ्नु त धेर गाह्रो देखिएन। कसरी बुझ भने ब्रह्म मात्र सत्य हो, ब्रह्म जो मैले देखेकै छुइनँ, जो मैले साक्षात्कार गरेकै छुइनँ, त्यो चाहिँ सत्य हरे, र जो अहोरात्र मलाई रुवाइरहेको छ त्यो चाहिँ असत्य, मिथ्या। कसरी स्वीकार गर्ने भन्दा हो, यो स्वीकार गर्ने सामर्थ्य चाहिँ पूर्वोक्त के योग्यता सम्पन्न अधिकारी निरूपणमा हामीले पढ्यौँ नि, तीव्र वैराग्ययुक्त साधक नभइकन नित्यानित्य वस्तु विवेक संसारै सत्य जस्तो लागिरहन्छ। यी म केही गर्छु, संसारमै मेरो केही हुन्छ भन्ने लागिरहेको व्यक्ति वेदान्तको विद्यार्थी बन्न सक्दैन। र संसारमा दुःखको अनुभव हुनुपर्छ। किन रुखबाट पत्ता झर्दैछ? बुद्धलाई एउटा पत्ता झर्दा बडो गम्भीर भएर पनि विचार गर्थे, किन मान्छे मर्दैछ? हामी त मान्छे मरिरहेछन्, गीत गाइरहेछन्, टेन्सनै छैन, अरू पनि मरिँदैछ भन्ने केही उनी छैन हो, फलानाले यस्तो गर्यो भन्ने मात्रै छ। त कसका लागि भन्दा जुन साधकले वैराग्यद्वारा, अब वैराग्य के हो अगाडि आउँछ हो, ब्रह्म सत्य जगन मिथ्या, ब्रह्म सत्य जगन मिथ्या, यो महावाक्य हो। यसलाई बार बार विचार गरेर यी परिवर्तन हुने कुरो म होइन, किनभने म पूर्ण चाहन्छु, म खुसी चाहन्छु, म रमाउन चाहन्छु भने मैले रमाउनको लागि जे चिज उठाउँछु नि त्यो कुरोमा के छ? जन्मादि षड्विकार छँदैछ। त्यो छिप्पिन्छ, बुढो हुन्छ, मर्छ, भत्किन्छ। चाहे म कुनै मिसिन चलाउँ, कुनै मान्छे लिएर आउँ, कुनै सम्बन्ध बनाउँ, प्रत्येक सम्बन्ध, प्रत्येक वस्तु, प्रत्येक भोगको साधन के छ? अस्थायी छ। त्यो अहिले नयाँ छ, पुरानो हुन्छ, बिग्रिन्छ, सकिन्छ। त्यस्तै मिसिन हुन्छ, त्यस्तै मनुष्य हुन्छ। त के म क्षणभङ्गुर वस्तुबाट म शान्ति पाउँछु, आनन्द पाउँछु? शरीरकै कोही भरोसा छैन। हामीले बार बार विचार गऱ्यौँ भजगोविन्दममा, होइन? आज म 22-25 छु, भोलि म 45-50 हुन्छु। म कति वर्ष पुग्नु बा भन्दा 75 बा भइसक्छु। त हुने त म बाह्र छु। बा हुनुन्जेलमा के गर्नु पर्यो? मैले वस्तु विवेचन गर्नु पर्न सक्नु पर्यो है। इत्येवं रूपः विनिश्चयः, यो कुरोलाई साधकले साँच्चीकै निश्चय गर्नु को नाम चाहिँ के हो? नित्यानित्य वस्तु विवेक हो। आत्मादेखि बाहेक, आत्मा र ब्रह्मलाई यहाँ पर्यायको रूपमा लिइयो हो। आत्मादेखि बाहेक सारा वस्तु के हो? अनिश्चय। मदेखि बाहेक हो, मको केन्द्रमा छ आत्मा, मको केन्द्रमा आत्मा छ। र अहंकार आत्मा जब जीवात्मा भावमा उपस्थित हुन्छ, शरीरको सम्पर्कमा आउँछ, विषयको सम्पर्कमा आउँछ र उसले जेलाई यसो हेरेर मेरो भन्ने मान्छ हो, अहंकारले मेरो भनेका, अहंकारले आफ्नो लक्ष्य बनाएका जति सबै अनित्य वस्तु हुन्। बाहिर आँखा हेरेर जे पाउने इच्छा लाग्छ हो, इन्द्रियहरूलाई जे पाउन मन छ, इन्द्रियहरू जोसँग रमाउन चाहन्छन्, ती सबै अनित्य हुन् भन्ने कुरो बार बार विचार गर। अब यो कुरो सुरुमा स्वीकार्न सक्दैन साधक, र प्रयोग गर्दै हेर्दै के मलाई मेरो शरीरले साथ दिन्छ, के मलाई मेरा मान्छेले साथ दिन्छन्, के मेरो मलाई सम्बन्धले साथ दिन्छ। प्रत्येक साथलाई, प्रत्येक संसारको पदार्थलाई उपयोग गर्दै, तुलना गर्दै हेर्नुपर्छ, प्रयोग गर्दै हेर्नुपर्छ भन्दछन् ज्ञानीहरू। र त्यसको निर्णय जब गर्न सक्यो त्यतिखेर के भयो? स अयम नित्यानित्य वस्तु विवेकः। विवेक गरेर, विचार गरेर हो, सत्यभन्दा मेरो साथी अर्को कोही छैन, कृष्णभन्दा मेरो अर्को साथी कोही छैन, र म कृष्णांश हुँ, म भगवद अंश हुँ, म सत्यरूप हुँ, हो म शिवरूप हुँ, शिवोहम समोहम बोधोहम एकोहम भन्ने भावना जब साधकको सुदृढ हुन्छ तब उसले नित्य र अनित्य वस्तुलाई छुट्यायो भन्न मिल्छ। कसरी? व्यवहारिक रूपमा। यहाँ जानेकाले बाह्य जानकारीलाई यहाँ ज्ञान मानिँदैन। ए संसारका चिजबिज अनित्य अरे, अनि आत्मा भन्ने हुन्छ अरे, त्यो चाहिँ नित्य रहेछ अरे, मैले वेदान्त जाने भन्दा यसलाई जानेको मानिँदैन। तिमी के गर्दैछौ? तिमी र पनि दुखी छौ, छटपटाइरहेको छौ। किन? मन त विषयमै टाँसिएको छ नि त। छटपटी कहाँ छ? दुःख कहाँ छ? अनित्य वस्तुमा छ। नित्य त सच्चिदानन्द हो, अनित्य के हो? असज्जड दुःख हो, काम क्रोध लोभ मोह हो। जुन कुरोलाई हेर्दा अशान्ति हुन्छ त्यो अनित्य हो, सरल परिभाषा हो। जुन कुरोको सम्पर्कमा आउँदा अशान्ति हुन्छ, बेचैनी हुन्छ, त्यो अनित्य हो। हो, जहाँ जाँदा जे सुन्दा शान्ति हुन्छ, सहज हुन्छ, हल्का हुन्छ, केही भए जस्तो हुन्छ हो, त्यो नित्य हो, त्यो नित्यताको नजिक जाने बाटो हो। यति दुईटा कुरोले साधकले विचार गर्छ। के सम्झिँदा, के चलाउँदा, के भेट्दा मन विचलित हुन्छ। यी सबै अनित्य वस्तुहरू हुन् भन्ने कुरो बार बार विचार गर्नुको नाम के रहेछ? नित्यानित्य वस्तु विवेक समुदाहृतः। आत्मा नित्य, जगत अनित्य। ब्रह्म सत्यम जगत मिथ्या भन्ने वाक्यलाई रटेर मिथ्याको टेन्सन लिएर रोएर हुन्छ हो, सत्यको तिमी अभ्यासै गर्दैनौ। तिमी जो मिथ्या हो त्यसको ए पल्ला घरको साइलाले यसो गर हो, ठुलै पनि अधिकृत भइसक्यो, सँगै पढेकी चम्पाको दुईटा छोराहरू भइसक्यो, म त विवेकचूडामणि पढ्दैछु भनेर तिमीहरू अनित्य वस्तुको सोचमा लागेर रुन्छौ भने त अब किन विवेकचूडामणि पढ्नु? बुझ्यौ? अनित्य वस्तुकै तिमीलाई मोह छ। ए फलानुले दुई कट्ठा जग्गा किनेर घर हालिसक्यो हो, सँगैका साथीहरू दुबई गए, अस्ट्रेलिया अमेरिका गए, उहाँ गएर ठुल्ठुला भाँडा मोल्दैछ, म त यहीँ मठमा सानै मोल्दैछु हो भन्ने चिन्ता लाग्यो भनेदेखि तिमीलाई त्यो अनित्य वस्तुको चिन्ता हो। तिमीले पद चाह्यौ, धन चाह्यौ, सत्ता चाह्यौ भने त्यो अनित्य हो। त्यसले तिम्रो मनमा विकार उत्पन्न गर्छ, छटपटी उत्पन्न गर्छ। यसो बसो मन लाग्दैन, ढल्क्यो मन लाग्दैन, फेरि उठेर माथि गयो मन लाग्दैन, फेरि तल आयो माथि लाग्दैन, कि कुदौँ हौ जस्तो पनि हुन्छ, फेरि हिम्मत पुग्दैन, फुतै कहाँ जाउँ जस्तो पनि हुन्छ, फेरि हिम्मत जान त जानु तर कहाँ जानु स्पष्ट छैन हो, के गर्नु स्पष्ट छैन। यो सबै अनित्यको खेला हो भन्ने बुझ। यो सबै माया हो। अनित्य कुरोमा म लाग्दैछु, म त नित्यको अंश हुँ। म के हुँ? म ब्रह्मको अंश हुँ। म ब्रह्मरूप बन्नु छ भन्ने विद्यार्थीले विचार गर्नुपर्छ। जसले ब्रह्मरूप विचारलाई सुदृढ गर्छ र त्यसलाई प्राप्तको लागि, अब हिजो भोग विषयमा तडपिन्थ्यो भने अब आत्माको नजिक किन जान सकिन भनेर पीडा सुरु भयो, आध्यात्मिक ताप सुरु भयो। मेरो ध्यान किन लागेन, मैले फलानु शब्दार्थ किन बुझिनँ, मलाई तत्त्व विषयक बोध किन भएन, हो मेरो एकत्व निष्ठा किन भएन भन्ने चिन्ता हुन थाल्यो भनेदेखि, आध्यात्मिक ताप लाग्न थालेपछिदेखि अब साधकको विकास अगाडि बढ्छ। अब अघि बाहिरको चिन्ता थियो हो, मेरो किन नाम आएन, मेरो किन घर भएन, मलाई किन मान्छेले चिनेन, मलाई किन स्याबास भनेनन्, हो मेरो बारेमा किन दुई चारवटा कुरो गरिएन, मलाई धन्यवाद ज्ञापन किन गरेनन्, आसन किन भएन, बाहिर टेन्सन थियो अघि, त्यो अनित्य हो, मिथ्या हो। अब भित्र टेन्सन आयो, टेन्सन जति सबै चेतना केन्द्रित भयो, म किन यस्तो हुन सकिनँ भनेर साधक विचारमा आइदिइसक्दा अब उसको आध्यात्मिक यात्रा अघि बढ्छ। यसलाई बार बार निश्चय गर्नुपर्छ। बुझ्यो नि? नित्यानित्य वस्तु विवेक भनेको परमात्मा परमधाम सत्य, संसार माया शरीर असत्य मिथ्या भन्ने कुरो जान्नु नै हो। त्यसलाई निर्णय गर्नु पर्यो भित्र हृदयले। तद्वैराग्यं जुगुप्साया दर्शन श्रवणादिभिः। अब दोस्रोमा के छ? इहामुत्र फल भोग विरागः। मुख्य चाहिँ के हो? विरागः हो नि त, वैराग्य। विराग केमा भन्दा इहामुत्र फल भोग, लौकिक र पारलौकिक फलको भोग गर्ने इच्छाप्रति विरक्ति हो। वस्तु विवेक भने जस्तै विरक्ति चाहिँ मुख्य साधन हो।
केमा विरक्ति? दुईटै। जस्तै त्यो विराग के हो भन्दा दर्शन श्रवणादि देहादि ब्रह्म पर्यन्ते यनित्ये भोग वस्तुनि। कुरो गहिरो छ है नानी, ध्यान देऊ। दर्शन श्रवणादिभिः देहादि ब्रह्म पर्यन्ते अनित्ये भोग वस्तुनि या जुगुप्सा तद् वैराग्यम। कति सरल शैलीमा कति गहन गुरु भगवान शङ्कराचार्यले बताउनुहुन्छ। यो चाहिँ भगवान हुनुको महत्व हुनुको वैशिष्ट्य यो हो। महान त्यो हो जसले सहज रूपमा गहन विषय बताउँछ। के हो बाबु विराग भनेको के गर भने के भन्नुभयो? दर्शन श्रवणादिभिः देहादि ब्रह्म पर्यन्ते हि अनित्य वस्तुनि। दर्शन श्रवणादिभिः देहादि ब्रह्म पर्यन्ते अनित्य भोग वस्तुनि। देहदेखि लिएर ब्रह्म पर्यन्त, देह के शरीरम, शरीर देखिरहेको छ, यसदेखि लिएर ब्रह्म पर्यन्तम भनेको कस्तो ब्रह्म भनेको ब्रह्मलोक। ब्रह्म पर्यन्तम, यो ब्रह्म पर्यन्तम भन्ने कुरो भगवद् गीतामा पनि आयो नि। आ ब्रह्मस्तम्भ पर्यन्तम पुनरावर्तिनो अर्जुन, आयो कि आएन? हो त्यही स्तम्भ पर्यन्तम भनेकै यहाँनिर ब्रह्म पर्यन्तम भन्ने अर्थमा, ब्रह्म पर्यन्तम माने ब्रह्मलोक, सत्यलोक हो। सबैभन्दा उच्च लोक के हो भनेर लोकमा सत्यलोक हो, वैकुण्ठ लोक इत्यादि लोकको लोभ रहन्छ जीवलाई। हिजो पनि यो कुरो, किनभने हाम्रो समाजमा के छ विचार भने सबै मान्छेले वेदान्त विचार गर्दैनन्, आत्मा अनात्माको विवेचन गर्दैनन्, लौकिक कर्ममा लागिरहन्छन् र यी सबै कर्म गर्नाले हामीलाई मरेपछि स्वर्ग मिल्छ, कुनै धाम गइन्छ, वैकुण्ठ आदि सत्यलोक गइन्छ भन्ने के छ, एक खालको यो मानसिकता भित्र गाडिएको छ हो यो सनातन संस्कृतिमा नि। ठिक छ, म पूजापाठ गर्दैछु, बेला बेला मन्दिर जान्छु, महाराजहरूलाई यसो प्रणाम गर्छु, त्यति भए मेरो काम बनियो हो, मेरो स्वर्गमा एउटा बेड, एउटा कोठा बुकिङ भयो, रिजर्भ भयो भन्ने छ नि त। देहादि माने देहादि स्थूल, देहादिसँग देहको प्रत्यक्ष सहभागिता रहने। म शरीर हुँ, एउटा शरीर भएकाले गर्दा म विभिन्न पदाधिकारी हुँ, विभिन्न सत्ताधारी हुँ, म धनी हुँ, म गरिब हुँ, म बलियो हुँ, म ह्यान्डसम हुँ, हो कि होइन, म मुख्य हुँ, मेरा अगाडि पछाडि धेरै मान्छे छन्, म यो यो चिज खान्छु। यो सबैको केन्द्रमा के छ? देह, शरीर हो। शरीर भएकाले गर्दा पद प्रतिष्ठा सत्तासँग सम्बन्धित यावत लौकिक व्यवहारहरूको केन्द्रमा के छ? देह छ। यसमा विरक्त बन, यो होइन भन्ने यसलाई मान। र ब्रह्मपर्यन्ते देहादिमा इहको कुरो देहादिबाट भन्नुभयो, अमूत्र फलभोग विराग छ नि त। अब ब्रह्मलोक म स्वर्ग जान्छु, वैकुण्ठ जान्छु, फलानु धाम जान्छु, यस्तो हुन्छ साथी हो, हामी त अब गइँदैछ भन्छ माइक समातेर, हो हाम्रो त परमधाम पक्का छ, आखिरी हामी त फुत्त उडिहाल्ने हो भन्छ। के के गर्छ गर्छ, के के खान्छ, के के बोल्छ बोल्छ हो। त यो मन गएर बाह्य लोक कल्पनामा तिम्रो रमण गरेको छ। यस्ता भोग वस्तु अन्तिममा त के गर्न चाहेको भन्दा मनले चाहे यहाँ अगाडि भएको लड्डु खान चाहोस् या स्वर्गमा भएको खीर खान चाहोस्, दुइटै के गर्न चाहेको भन्दा उसले भोग्न चाहेको हो नि त।
यो लोक भोगोस् चाहे परलोक भोगोस्, नभएको परलोक पनि कल्पना गरेर यहीँ भोग्न चाहन्छ भनेपछि मूल चाहिँ के गर्दो रहेछ जी? भोग्न चाहिँ चाहँदो रहेछ। उसको भोगेच्छा चाहिँ यति तीव्र रहेछ कि यहाँ नभए उहाँ गएर भए पनि खान्छु, हो, शरीरै नरहे पनि भोग्छु भन्ने कस्तो तीव्र इच्छा रहेछ, भोगेच्छा हो। शरीरै नरहे पनि म चाहिँ भोग्न चाहिँ भोग्छु भन्ने इच्छाप्रति चाहिँ के हुनु पर्यो भाइ तिम्रो? देहादि ब्रह्म पर्यन्ते अनित्य भोग वस्तुनि, अनित्य यी अस्थायी भोग वस्तुहरूमा, भोग वस्तु नै भन्नुभयो नि, हो। भोग भनेको सबै इन्द्रियले विषयको आस्वादन गर्नु, भोग गर्नु नै हो। आँखाले हेरेर भोग गर्छ, कानले सुनेर भोग गर्छ, मनले प्रशंसाहरू सुनेर भोग गर्छ, हो। इन्द्रियहरू आफआफ्ना विषयमालाई ग्रहण गर्छन्, उठाउँछन्। भोग भनेको इन्द्रियको विषयप्रतिको व्यस्तता नै भोग हो। भोग बराबर के रहेछ? इन्द्रियको विषयप्रतिको व्यस्तता, तल्लीनता र विषयप्रतिको उसको चाहिँ एक खालको चरम कामना नै के हो? भोग हो। ल, भोगलाई स्त्रीले पुरुष, पुरुष स्त्री, कामलाई मात्रै भोग भनिँदैन। मन गएर जेमा अडियो त्यो भोग हो। इन्द्रियलाई जेले आत्माभन्दा भिन्न विषयमा इन्गेज गराइदियो त्यो भोग भइगयो हो। चाहे कुनै कल्पना गरेर पहाडमा बसेर म उड्दैछु आकाशमा, मसँग यसरी देवदूतहरू छन् भनेर विचार गर्दैछ र मैले हिमालदेखि माथि गइसकेँ, अब स्वर्गको छेउमै मेरो विमान पुग्यो भनेर कल्पना, यो पनि भोग हो। यो त चरम साधना होइन महाराज। सिद्धिहरू पनि भोग हुन्। तिमी वर्षौँ साधना गरेर तिमीलाई अणिमादि सिद्धिहरू प्राप्त भए, तिमीले मान्छे हेर्ने बित्तिकै मन देख्न थाल्यौ, पूर्वजन्ममा के थियो थाहा पाउन थाल्यौ, हो। अब 5 वर्षपछि यो कहाँ गएर प्याट्टै लड्छ पनि देख्न थाल्यौ। र त्यो थाहा पाए बमोजिम तिमीले आफूलाई म कस्तो भएँ भन्ने मान्यौ नि, हो, म त खतरा भएँ हो। अथवा त्यो तिमीले एक दुईवटा महावाक्यहरू बोलिदिँदा, एक दुईवटा भविष्यवाणीहरू गरिदिँदा तिमीसँग मान्छे लम्पसार भएर गाउँघरका मान्छेदेखि लिएर मन्त्री राष्ट्रपतिसम्म आएर गुरुदेव भन्दै भनिदिई त हाल्यौ, तँ त यतिवटा चुनावमा हार्छस्, यहाँ यस्तो यस्तो भएको छ, तिन चारवटा भन्दै यस्तो मान्छे गुरुदेव बनिहाल्छ नि। भन्छ है भन्दैन? जय मातेदी माते मलाई बचाऊ भनिहाल्छ नि मान्छे। हो, त्यो मजा लियौ तिमीले सिद्धिबाट, शक्तिबाट, त्यो पनि भोग हो, त्यो पनि अनित्य हो। 20 वर्ष तप गरेर तिमीलाई एउटा सिद्धि मिल्यो र सिद्धिको तिमीले मजा लियौ भने त्यो पनि अनित्य भोग वस्तु नै हो। बुझ्यौ नि? त्यसमा पनि तिम्रो के हुनु पर्यो? जुगुप्सा हुनु पर्यो। जुगुप्सा त्यसको दर्शनमा, देहादि केमा, दर्शन श्रवणादिभिः, देहदेखि लिएर ब्रह्म पर्यन्तका विषयमा त्यसको हेर्नु, यसलाई हेर्नु छी घृणा, त्यसको विषयमा सुन्नु छी, हो। सिद्धि चमत्कार कसैको रूपको विषयमा सुन्नु, वस्तु खानेकुराका कुरा गर्नु, त्यसलाई हेर्नु छी, त्यसको विषयमा सुन्नु छी, त्यसको विषयमा तर्क वितर्क गर्नु छी, त्यसमा घृणा बुद्धि, यस्तो घिनलाग्दो कुरो नगर भनेर दर्शन, श्रवण, मनन, चिन्तन, आस्वादन आदि यावत कुरोमा चाहिँ घृणा हुनुको नाम के हो? वैराग्य, विशिष्ट वैराग्य। ऊ ब्रह्मभन्दा अरू विषयमा इन्गेजै हुँदैन हो। कुनै पनि कुरो उसलाई अन्य विषयको मुद्दा उठ्दाखेरि उसले त्यसलाई के कुरा गर्छ? त्यही भएर ज्ञानी तपीहरूले त्यस फाल्तु कुरो गर्ने मान्छेलाई हप्काएर खेदिहाल्छन्। हो, योगीहरूले के गर्छन्? हप्काउँछन्। त्यो एउटा तरिका हो। त्यही सबै जगतको यावत पदार्थमा उसले घृणा बुद्धि फोहोरको रूपमा त्यसलाई उसले जान्छ। तिमीलाई म त कति राम्रो भएँ नुहाएर आएको भन्ने हुन्छ, उसले तिमीलाई फोहोरको थुप्रो त्यो बाल्टीमा भएको एउटा चिज जस्तै देख्छ। हो, यति यति बिसाएर आइरहेको छ भर्खर, फोहोरको उत्पादक चिज त हो देह। हो, त भज गोविन्दममा पनि विचार गरी गरेन?
मांसावतार।
1-1.5 किलो फोहोर जहिल्यै निकालेर आइरहेको छ, बोकेरै आउनु हो भने यहाँ बसिसक्नुहुन्छ, प्लास्टिकमा लिएर आउनु हो भने फोहोरका थुप्रो हो देह। त्यसमा जति नै ऐना हेरेर कपाल मिलाए पनि केही हुनेवाला छ? अमृत वर्षा हुन्छ? अमृत वर्षा हुन्छ? सबै अनित्य भोग वस्तु हो, फोहोर हो। सबै कुरामा घृणा बुद्धि हुनुको नाम के हो? वैराग्य। विषयप्रति वैराग्य है, अभ्यास गर है। ऋषिस, जगतका पदार्थमा के गर्नु पर्यो? यो फोहोर हो, यो दोषयुक्त छ भनेर त्यसप्रतिको जुगुप्साको भावनाको नाम हो वैराग्य। तिमीले त्यसलाई राम्रो हो, यो तत्त्व हो, यो रत्न हो भन्यौ भने त्यसले तिम्रो मनलाई कब्जा गरिगयो, गरे कि गरेन? अब यो त मैले के भेटेँ भेटेँ भन्ने भइसक्दा तिम्रो मन बर्बाद भयो। हो, जगतको पदार्थलाई तिमीले छी भनिदिइसक्दा तिमी फुत्तै माथि निस्किहाल्यौ। तिमी आफ्नो लक्ष्यमा, आफ्नो अध्ययनमा, आफ्नो साधनामा तिमी आत्मामा केन्द्रित भइहाल्यौ। बुझ्यौ नि? कुनै पनि प्रलोभनको विषयलाई के गरिदिने? घृणा बुद्धिको नाम नै के हो? वैराग्य। केहीमा झुक्दैन हो, वैरागी कसैलाई टेर्दैन, केहीमा झुक्दैन, ऊ केवल झुक्छ एउटा सत्यमा झुक्छ, प्रलोभनमा आउँदैन। हेर है, त्यो वैराग्य हो। या जुगुप्सा सा वैराग्य। विरज्य विषय व्राता दोषदृष्ट्या मुहुर्मुहुः स्वलक्ष्ये नियतावस्था मनसस्तम उच्यते। अब के आयो त? नित्य अनित्य वस्तु विवेक विचार गरियो, ब्रह्म सत्यम जगन मिथ्या, इहामुत्र फल भोग विरागको विचार गरियो, अनित्य भोग वस्तुनिसम्म त्यो विराग हो। अब समाधि षट्क सम्पत्तिमा सम आदि छ नि त, यहाँ त छवटा छ नि त, सम दम उपरति आदि। त आचार्यले अब समाधि षट्क सम्पत्तिमा एउटा एउटा कुरोको परिभाषा यहाँ दिनुहुन्छ। सम के? समाधि षट्क सम्पत्तिमा आचार्यले जुन सम हुनुपर्छ साधकमा भन्नुभयो, सम के हो सम भन्ने कुरो अब यो श्लोकले बताउँदैछ। ल 22.5 ले के बताउँछ? सम के हो भन्छ उसले। विरज्य विषय व्राता दोषदृष्ट्या मुहुर्मुहुः स्वलक्ष्ये नियथावस्था मनसः सम उच्यते। हो, मुहुर्मुहु विषयव्राता दोषदृष्ट्या विरज्य स्वलक्ष्ये नियतावस्था एव मनसः समः उच्यते। मुहुर्मुहु बार बार, मुहुर्मुहु बारम्बारम, पटक पटक। कस्तो? विषय व्रात दोष दृष्ट्या विरज्य, विषयको समूहमा दोष दृष्टि मान्ने, दोष दृष्टि गर्ने भनेको यसो हेर्दा दोष देखिँदैन नि त, होइन हौ कस्तो राम्रो छ भनिहाल्छ, फेरि होइन भन्ने, फेरि यता आयो विवेक चूडामणिको एउटा श्लोकहरू यसो हेर्छ, ठिक छ त भनिहाल्छ फेरि। बुझ्यौ? इन्द्रिय कस्तो हो भनेदेखि त्यो भ्यागुतो जस्तो अस्थिर हो। भ्यागुतो एउटा ठाउँमा लु यहाँ भाइ उभि भनेर राख्यो भने उभिन्छ, फुत्तै उफ्रिहाल्छ नि। हो, इन्द्रिय कस्तो हो भने चोर गाई जस्तो। यहाँ बियाड छ बिउ अथवा मकै बारी छ, गाईलाई तान्दै लिएर गइयो नि, नखाए गाई भनौँ भने एउटा खाइदिइहाल्छ उसले, खाइदिइहाल्छ खाइदिइहाल्दैन हो। त्यो चोर बाख्रो जस्तो हो इन्द्रिय भनेको, नगरै भनौँ फ्याट्ट गरिदिइहाल्छ। यसो लाइन गइसक्छ अघि के गरिहाल्छ, एक मिनट अँध्यारो हुनु हुँदैन हो, अलिकति छेलिने ठाउँ भेट्नु हुँदैन, अघि फटाइ गरिहाल्छ। त्यो भन्दै हुनु फ्यातै गइहाल्छ। त्यो गइगएको इन्द्रियलाई बार बार च्याप्प समाएर ल्याइहाल्नु पर्यो। ऊ फुत्त जान्छ, तिमी के गर च्याप्प गलामासम्म तानिहाल, बुझ्यौ नि? त्यसको नाम के हो? सम। बार बार भाग्छ है, आफ्नो अक्षमा तिमीले बार बार त्यसलाई तेरो भाइ यो बाटो होइन यता नजा भने तानिहाल्नु, फेरि जान्छ, फेरि तानिहाल्नु। जस्तो गोरु दाउँदाखेरि बार बार एउटै काम गराउनु पर्छ हो, अनि त्यहाँबाट त्यो घरपालुवा जन्तुहरूलाई खाना दिँदै कुट्दै खाना दिँदै कुट्दै गर्छन् क्या, ट्रेनिङ दिँदा नि। खाना दियो, जब खाना आँट्छ ढ्याम्मै दिइहाल्यो, फेरि खाना दियो, फेरि खाना आँट्छ, अब उसले दिँदा पनि खानै छोड्छ, ढ्याम्मै खाइहालिन्छ भनेर नि। मुहुर्मुहु भनेको तिमी एक खेपमा तिमी सप्रिनेवाला छैनौ है, तिम्रो इन्द्रियहरू विषयमा अभ्यस्त छ, भ्यागुतो भन्दा कैयौँ तीव्र गतिमा तिमी विषयमा हामफाल्छौ, त्यो थाहा छ नि त आचार्यलाई, हो कि होइन? सबैभन्दा ठुलो समस्या तिम्रो आँखा छ हो, आँखाबाट विषय आस्वादन गरिहाल्छौ, गइहाल्छ, मन गएर मनै पो फुत्तै निक्लेर गएर ढ्याप्पै टाँसिन्छ त। यसको फिल्म बनाउनु हो भने कस्तो देखिन्थ्यो होला, मन फुत्तै निक्लेर गएर त्यहाँ टाँसियो, अनि मन चाहिँ उसँग छैन, ऊ अर्कैले लिएर हिँडिरहन्छ मन चाहिँ नि। अनि फेरि लिएर आयो, चुम्बकले ताने जस्तो फेरि फुत्तै आफै जान्छ र। कस्तो सूक्ष्म कुरो आचार्यले गर्दै हुनुहुन्छ यहाँनिर। त्यो गाएको गाएकै गर्छ, तिमी के गर, बार बार नियन्त्रण गर, गल्छौ, के गरेको हो यस्तो, हट यो के हो, बरु हा जान्छु भन्ने हुन्छ तिमीलाई। तर र पनि विवेकले बोधले यो मिथ्या हो, यो मिथ्या हो भन्ने बुद्धिलाई यति सुदृढ गर कि त्यसै सत्वमा तिमी स्थित हुन सक्दैनौ। बुझ्यो नि? के भन्नुभयो? आफ्नो लक्ष्यमा बार बार चित्तलाई के गर, स्वलक्ष्य नियतावस्था, आफ्नो लक्ष्य। मेरो लक्ष्य के हो? मेरो लक्ष्य त आत्मा हो, ब्रह्म हो नि त। भागिहाल्छ, लक्ष्यमा हालिहाल्छ। आफ्नो लक्ष्यमा बार बार लिएर आउनुको नाम के हो? इन्द्रिय ग्रामलाई, अन्तःकरणलाई समेटेर त्यसको नाम हो सम। मनलाई के गर्नु पर्यो? पूर्णतया शमन गर्नु पर्यो। बाह्य इन्द्रियलाई तान्दै गर्दा दम हुँदैछ हो, अब तिम्रो मनमा आएर समेटिसकेपछि सम हुन्छ। अब तिमीलाई भाग भन्दा पनि डोरी खोलिदिँदा पनि भाग्दैन। पहिला चाहिँ डोरी बाँध्दा पनि चुडाएर भाग्थ्यो, बार बार वर्षौँ अलिक बुढो गोरु हुँदै गएपछि के हुन्छ, गोठमा नबाँधी पनि आएर ऊ बस्छ। त्यस्तो देखेका छौ कि छैन?
अस्ति चाहिँ बान्दा पनि पगा चुडाएर भाग्थ्यो हो, दाम्लो चुडाएर गएर मकै खाँदै हुन्थ्यो। अब नबान्दा पनि आफै आउँछ बस्छ। कोही कोही त्यस्तो गोरु हुन्छन्, गाई बस्तुहरू कोही कोही त्यस्ता हुन्छन् हो, उसलाई बान्नै पर्दैन, चर्न जाँदा पनि उसलाई बान्नु पर्दैन, बिस्तारो चर्छ आउँछ भनेपछि हलोतिर आउँछ बस्छ, न बान्नुपर्छ न कुट्नुपर्छ। त्यस्तो देखेको छौ कि छैनौ गाई बस्तु? कोही कोही त्यस्तो हुन्छन् भने कोही कोहीलाई चाहिँ मुखमा हानेको हानै गर्दा पनि खाइहाल्छ। त अभ्यास गरेर के गर्नु पर्यो? केन्द्रमा मनलाई स्थापित गर्नु पर्यो। चित्तलाई आफ्नो लक्ष्यमा स्थापित गर्नुको नाम के रहेछ? गाह्रो हुन्छ, सजिलो हुँदैन है आशिष, सजिलो हुन्छ? त्यसको लागि तिम्रो द्वन्द्व हुन्छ, युद्ध हुन्छ, झगडा हुन्छ, रुनु पर्छ। अस्तु, अझै यता हो।